दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई युके नेपाल च्यानलमा हार्दिक स्वागत छ। अगस्त 8 तारिक 2026 का दिन गोर्खा जिल्ला कोने घोताने घोड्ने तमु गुरुङ समाज युकेले चेलीबेटी भाइखलक भेटघाट कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रम समाजका अध्यक्ष श्री तकमान गुरुङ र चेलीबेटी प्रमुख श्रीमती आइता कुमारी गुरुङज्यूले संयुक्त रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरिएको थियो। यसैगरी समाजका वरिष्ठ व्यक्तित्व senior citizen captain retire Shri Prembahadur गुरुङज्यू र समाजका प्रमुख सल्लाहकार श्री खुसीमान घोताने गुरुङज्यूबाट पनि संयुक्त रूपमा पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिएको थियो। समाजका प्रमुख सल्लाहकार श्री खुसीमान घोताने गुरुङज्यू र सल्लाहकार रिटायर लेफ्टिनेन्ट श्री अमरबहादुर गुरुङज्यूले गुरुङहरूको जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूको विषयमा छोटकरीमा व्याख्या गर्नुभएको छ। सो कुरा यहाँहरूले यस भिडियोमा सुन्न र देख्न सक्नुहुनेछ।
जस्तै लाग्छ मलाई यो चाहिँ सानो सानो उसमा टुक्रा टुक्री त भइराखेको हुन्थ्यो। र विशेष गरी आज हामी हाम्रो छोरी चेलीबेटीहरूलाई बाउमती र चेलीबेटीहरूको बिचको चाहिँ घनिष्ठता के हुन्छ भन्ने कुरालाई चाहिँ हामीले के अरे बारम्बार भनिराखेको कुरा हो। चेलीबेटीहरूप्रति हामी एकदमै संवेदनशील, एकदमै माया गर्ने हुन्छ। चेलीबेटीहरूले माइतीहरूले त्यसै माया गर्ने हुन्छ र चेलीबेटी र माइतीहरू छुट्टिने बेलामा र अथवा चाहिँ चेलीबेटीहरू चाहिँ पर घरमा जाने बेलामा चेलीबेटीहरूले गाएको गीतहरू पनि म पछि पस्किदिनेछु। र चेलीबेटीहरूले चाहिँ आफ्नो जन्मस्थल बाबा आमा र माइती छोडेर पराई घरमा जाँदाखेरि कस्ता कस्ता झेल्नु पर्दो रहेछ भन्ने कुरा नि चेलीबेटीहरूको उद्गारहरू चाहिँ छ। त्यो कुराहरू म बिस्तारै गर्दै गरौँ तपाईँहरूले चाहिँ। र अब समय पनि धेरै छैन। मभन्दा पछि चाहिँ हाम्रो भतिजा चाहिँ लेफ्टिनेन्ट अमर बाबुले चाहिँ त्यो हाम्रो के अरे छ्याटु नाचको बारेमा, तर हाम्रै भाषा हाम्रो संस्कृति हामीसँगै छ, यो चाहिँ म प्रश्न भन्छु। किनभने उनीहरूले कुनै चाहिँ हिन्दू धर्महरूको चाहिँ लायक चाहिँ नचाहेर आविष्कार गरेर चाहिँ ऊ चाहिँ गीत चाहिँ उनीहरूले गाइदियो, नाचो चाहिँ गुरुङ सेनाले लगाइदियो के, त्यो भएको हो कि खास गरी हाम्रो चाडबाडको भन्छ। त्यस कारणले चाहिँ अब म धेरै त राख्दिनँ, अब अरू पनि उयोहरू छ, त्यो मेरो मेन मेन कुराहरू चाहिँ पछि भन्दै गरौँला। अरू कुरा यति भन्दै म यो मेरो सानो गरेर यति छ्याजलो।
सबैमा नमस्कार। अध्यक्ष महोदय तथा प्रमुख अतिथि पूजनीय दाजु क्याप्टेन प्रेमबहादुर गुरुङज्यू, उपस्थित आमन्त्रित अतिथिगण, साथै महिला तथा स्वतन्त्र र प्यारा नानीहरू, भान्जा भान्जी, छोराछोरी, नाता नातिनीहरू, बेलायतको व्यस्त अमूल्य समयलाई पर राखेर यहाँहरू आज हाम्रो भोटाने गुरुङ समाजको भेलालाई शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यस घडीमा यहाँहरूको समक्ष मञ्चमा उभिरहँदा मलाई केही अप्ठ्यारो महसुस भइरहेको छ, कारण यहाँहरूलाई निमन्त्रणा गरेर भाषण सुन्न बोलाएको जस्तो भएको जस्तो लाग्छ। तर यसैको सिलसिलामा हाम्रा भोटाने समाजका अगुवाई गरिरहेका साथीहरूबाट अनुरोध आयो, अनुरोध गर्नुभयो हाम्रो संस्कार संस्कृतिको विषयमा हाम्रो नयाँ पुस्तालाई केही सल्लाह सुझावहरू संक्षिप्त छोटकरीमा यसो बुझाइदिनुहुन्छ होस् भन्ने उहाँहरूको जिज्ञासा रह्यो। त्यसैले गर्दा यहाँहरूको समक्ष अगाडि मञ्चमा उभिएको छु। विशेष गरेर यी कुराहरू हाम्रो नयाँ पिँढी, न्यू जेनेरेसनको लागि ध्यानमा राखेर हाम्रो गुरुङ संस्कार संस्कृतिको विषयमा अहिले हालैमा हालसालैमा देख्न र सुन्नमा केही विकृतिहरू आएको कारणले गर्दा यहाँको समक्ष संक्षिप्तमा ती कुराहरू म यहाँहरूलाई सुनाउन चाहन्छु र यहाँहरूको अनुमति लिँदै ती कुराहरूको दुई शब्द यहाँहरूको समक्ष म राख्न चाहन्छु। यहाँहरू सबैलाई विदितै छ, हाम्रो राष्ट्र नेपाल एउटा बहुजाति, बहुधर्म, बहुभाषा र बहुसंस्कृतिको एउटा राष्ट्र हो। त्यस बहुजातिमध्ये हामी गुरुङ जाति पनि एउटा जातमा पर्छ र हाम्रो गुरुङ जातिमा पनि फेरि विभिन्न थरहरू छन्, जुन कुरो हाम्रो पूर्व वक्ता श्री कृष्णमानजीले भनिसक्नुभयो। त्यसमध्ये आज यस भेलामा भेला भएका हामी गोर्खा जिल्ला गुरुङ समाज भोताने थरका पर्यौँ। हामी प्रमुख गुरुङहरूको आफ्नै सभ्यता, संस्कृति, संस्कार र परम्पराहरू छन्। तर हालसाल यो हाम्रो गुरुङ जाति आफ्नो चिलोथलो गाउँघरलाई छाडेर सहरी इलाकामा बसोबास गर्नको साथै यो परदेशतिर पलायन हुने एउटा रीति थिति बस्दै आयो र त्यसैको सिलसिलामा नयाँ शिक्षाले पनि एउटा नयाँ रूपले गाँच्दै ल्याएको कारणले गर्दा नयाँ पिँढीमा यी कुराहरू अथवा हामी पुरान्यमा पनि यी कुराहरू एउटा टटकारोमा उभिन आएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हाम्रो गुरुङ सभ्यता अनुसार संस्कार संस्कृतिहरू धेरै छन्। संस्कार संस्कृतिहरू धेरै छन्। त्यसमध्ये आज म अहिले समयको अभावले गर्दा जम्मा मुख्य तिनवटा कुराको विषयमा संक्षिप्तमा यहाँहरूको समक्ष राख्न चाहन्छु। पहिलो छ छोर। हाम्रो छोराछोरीहरू जन्मिएपछि छोर गर्ने अनि छोरी मान्छेको गुने चोलोको सिस्टम छ। त्यसपछि तेस्रोमा छ विवाह, दोस्रोमा छ विवाह र तेस्रोमा मृत्यु संस्कार। हामी गुरुङ जाति अथवा सबै जाति आमाको सालनालबाट जन्मिएदेखि ब्रह्मनाल मृत्युसम्म जाँदाखेरिको यो बिचको जीवनको सङ्घर्षलाई कर्म गर्दै जानु नै हाम्रो संस्कार, संस्कृति र धर्म हो। त्यसैले यो हाम्रो जीवनमा संस्कार संस्कृति गर्दै जाँदाखेरिमा जब हामी आमाको गर्भबाट जन्म लिन्छौँ तब हामी विभिन्न किसिमको तह तहमा मृत्युसम्म धेरै संस्कारहरू छ, जसमध्ये जन्मिएको 6 दिनमा छैठौँ, न्वारन, छोर इत्यादि गर्दै भातखुला इत्यादि गर्दै जान्छ। तिनीहरू सबैलाई पर राखेर म अहिले छोरको विषयमा यहाँहरूप्रति राख्न चाहन्छु। छोर जब छोरा जन्मिन्छ, छोरा जन्मेपछि हाम्रो जातमा चाहिँ, हाम्रो जातमा मात्रै नभएर सबै जातमा हुन्छ, तर आफ्नो विभिन्न संस्कार र संस्कृतिहरू छन्। हाम्रो जब छोरा जन्मिन्छ, छोरा जन्मेपछि 8 वर्षदेखि माथि 12 वर्षसम्ममा छोर गर्नुपर्छ भन्ने कुराहरू हाम्रो शास्त्रमा लेखिएको छ। तर आजभोलि बिजोड महिनामा जहिले गरे पनि हुन्छ, वर्षमा जहिले गरे पनि हुन्छ भन्दाखेरि 3 वर्षदेखि उता 3, 7, 9 आदि गर्दै यसरी 11 गर्दाखेरिमा विभिन्न वर्षमा गर्ने चलन छ। तर वास्तवमा यो के हो भने आफ्नो उमेर अलिकति म्याच्योर हुँदै गएपछि उसलाई आमाको गर्भबाट निस्किँदाखेरिको गर्भको कपाललाई पहिलो पालि खर्ने हो। यो कुराको एउटा संस्कार छ। यो कुरा सर्वप्रथम माउलीबाट मामाले मात्रै गर्छ, मामाको कर्तव्य हो यी कुराहरू गर्नु। जो मामा आएर मामाले आफ्नो भान्जाको पहिलो कपाल, आमाको गर्भको कपाल जुन चाहिँ जुठो भनेर भन्छ, त्यसलाई छोर गरेर सफा गर्छ, मतलब कैँचीले काट्छ पहिलोपल्ट। अनि त्यसमा पनि एउटा रीति छ, अलि चोखो ठाउँमा, जसमा गाईगोठ अथवा गाईगोठहरू छैन भनेदेखि घरकै सफा ठाउँमा एउटा प्रतीक बनाएर, गाईगोठको प्रतीक बनाएर त्यसमा छोर गरेर मामाले नुहाई धुवाई गरेर टोपी लगाएर सफा कपडा लगाएर अनि सेतो अक्षताले टिका लगाएर दान दक्षिणा गरेर उसलाई आशीर्वाद दिन्छ। त्यसपछि ती बालक चाहिँ म्याच्योर भएर समाजमा जिम्मेवारी लिने अथवा समाजमा जेमा पनि उहाँले उत्तरदायी गर्नु सक्ने एउटा के भन्छ खुड्किलो पार गरेको हुन्छ। त्यो चाहिँ त्यो कुरो चाहिँ यहाँहरूले याद गर्नु, त्यो कुरो मामाले गर्नुपर्छ। यसैको सिलसिलामा आफ्नो इष्टमित्र दाजुभाइ सबैलाई निमन्त्रणा गरेर यी कुराहरू गर्दै जान्छ। सबै कुराहरू म छोटकरीमा भन्छु। यसको साथमा अब यो छोरदेखि मृत्युसम्म यसमा सम्बन्ध छ, अहिले पछि आउँछ यसको विषयमा तपाईँहरूलाई। र यसैको सिलसिलामा त्यसपछि हामी विवाह गर्छौँ। विवाहमा हाम्रो गुरुङ जातिको आफ्नो थरमा, आफ्नो थरभित्र जसलाई हाट नाता भन्छ, हाट नातामा गर्दैन, एउटा दुध नाता पनि हुन्छ। दुध नाता आमाको नाताबाट को पनि अरू थर परे तापनि हामी दाजुभाइमा गन्छौँ। त्यो कुराहरू अलिकति हामीले याद गर्नुपर्ने हुन्छ। र विवाहमा मुख्य कुरो याद गर्नुपर्ने के छ भनेदेखि हामीले अरू कुरो त प्रायः सबैले गर्छन्, आजभोलि यो प्रेम विवाहले गर्दाखेरिमा धेरै यी कुराहरू गर्दैनन्। त्यसले गर्दाखेरिमा अलिकता यो नयाँ पिँढीले गर्दाखेरि नयाँ पिँढीले यी नियमहरू अलिकता बुझेको छैन होला जस्तो लाग्छ। त्यसले गर्दा यसमा चाहिँ हामीले मुख्य कुरा याद गर्नुपर्ने चाहिँ सोरनी हो। अरू टिकटालो, सिन्दुर हाल्ने, खुट्टा धुने इत्यादि भन्ने खालको कुराहरू त भइ नै राख्छ, सबैले गरि नै राख्छ। यसमा हाम्रो एउटा सोरनी समाप्ति छ, यो चाहिँ हामीले गर्नै पर्छ। यो चाहिँ एउटा के हो भने हामीले आफ्नो कुल धर्मको एक जातको छोरीलाई, एक थरको छोरीलाई अर्को थरमा विवाह गर्दाखेरि एक थरको कुलको छोरी, कन्या छोरी अर्को कुलको कन्या छोरासँग जाँदाखेरिमा हामीले आफ्नो कुललाई अनुमति माग्नको लागि यी कुराहरूको जरुरत पर्छ, जुन कुराहरू हाम्रो पुरोहितले राम्रो रीतिथि पारेर यी कुराहरू र समय पारेर यी कुराहरू गराउँछ। यसमा चाहिँ विवाह गर्दाखेरि यो सोरनी समात्ने भन्ने कुरो चाहिँ के हो भनेदेखि यसमा एउटा दहीको ठेकी, एउटा वर्षा र केही सगुनहरू लिएर चोखो निधो गरेर हाम्रो कुललाई शरण परेर कसम खाने एउटा कुरा हो यो। त्यसले गर्दाखेरिमा विवाहमा हामीले सर्वप्रथम यो सोरनी समात्ने चाहिँ एउटा मुख्य गुण हो। सोरनीमा सोरनी समात्दैन भने हामीले हाम्रो छोरी चेली अर्काको घरमा जाँदाखेरि सायद उसको कुलले समर्थन गर्दैन र त्यसमा विभिन्न बाधाहरू पर्न सक्छ। त्यसले गर्दा ती कुराहरूको लागि हामीले यो सोरनी समात्ने, यसमा एउटा थिति छ। सोरनी भनेर नामाकरण चाहिँ कसरी भयो भन्दाखेरि अब कोही धनी कोही गरिब हुन्छन् र उहाँहरू कसैले धेरै दिने कसैले थोरै दिने चलन हुन्छ। यसमा चाहिँ बराबरी एउटै सम्मान एउटै रूप गर्नको लागि एउटा पहिला पहिला 16 आना भन्ने पैसा थियो, 4 आना 3 आना 16 आना भन्ने, 16 आना पैसा राखेर एउटा कुलबाट अर्को कुलको मतलब दुलैको तर्फबाट र दुलहाको तर्फबाट बराबर गरेर साटासाट गर्ने रीतिलाई नै हामीले सोरनी समात्ने भन्छ। र त्यो सोरनी समातेपछि बल्ल ती नानीलाई चाहिँ अथवा ती छोरीलाई चाहिँ ती कन्या छोराले चाहिँ अर्काको थरको छोराले चाहिँ आफ्नो कुलमा लगेर भित्र्याउँछ। हामीले मुख्य याद गर्नुपर्ने कुरा त्यही नै छ। नयाँ पिँढीले आजभोलि ती चलनहरू छाडिसकेको छ। म छोटकरीमा मात्रै जान्छु। अहिले यसमा धेरै कुराहरू छ यो विवाहको, तर अहिले म मुख्य कुरा सोरनीको मात्रै यहाँहरूप्रति टक्राउन चाहेँ। र यसको सिलसिलामा अहिले अब एउटा अर्को जो जब हामी हुर्कन्छौँ, जन्मेपछि हुर्कन्छौँ, हुर्किँदै जान्छौँ, बुढो हुन्छौँ अनि मर्छौँ। मरेपछि हामीले मृत्यु कर्म मृत्यु संस्कारहरू गर्छ। यसमा पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने को को व्यक्तिहरू चाहिँ यो मृतकको चित्तलाई स्वर्गमा पुर्याउन अथवा आत्मालाई चाहिँ सही ठाउँमा पुर्याउनको लागि उपस्थित हुनुपर्छ र को कसले के के तर्पणहरू दिनुपर्छ भन्ने खालको कुराहरू जरुरी छ। अरू लामा घ्याम्री लगाउने अथवा फाल्ने, अलङ उठाउने इत्यादि भन्ने खालको कुराहरूलाई पर राखेर हामीले जब प्रेजेन्ट हुने मान्छेहरू मात्रै म भन्न चाहन्छु अहिले। यसको लागि चाहिँ सर्वप्रथम हामीले गुरु पुरोहित भइहाल्यो। यसमध्येमा सर्वप्रथम मावली चाहिन्छ। मावली अनिवार्य मावली प्रेजेन्ट हुनैपर्छ। त्यसको पछि घरको आफ्नै घरको परिवार, छोरा बुहारी, त्यसपछि आफ्नो छोरी ज्वाइँ, अनि यी मान्छेहरू प्रेजेन्ट भएपछि यिनीहरूले आफ्नो आफ्नो कर्तव्य छ। यी चारजना चाहिँ अवश्य नै उपस्थित गराउनुपर्छ। जबसम्म यी चारजनाको उपस्थित हुँदैन तबसम्म मृतकले आफ्नो आत्मालाई लिएर पक्का आफ्नो पितृहरूसँगको स्थान पाउँदैन भनेर भन्छ। त्यसले गर्दाखेरिमा छोराले छोराको कर्तव्य गर्छ, छोरीले छोरीको कर्तव्य गर्छ र माउलीले माउलीको कर्तव्य गर्छ। यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ माउली हुन्छ, किनभने आफ्नो आमाहरू चाहिँ अर्कै कुलबाट आएर आफ्नो कुलमा, हाम्रो कुलमा बसेको हुन्छ, जोडिएको हुन्छ। त्यसैले गर्दा उहाँहरूलाई आफू जन्मेको आफ्नो मातापिताको तर्फबाट जुन कुरो पहिला गुने चोलो अथवा छ्योर गरेको थियो उहाँहरूले नै उहाँहरूलाई चोख्याउनुपर्छ। त्यसैले गर्दा हाम्रो मृत्यु संस्कारमा माउली अति जरुरी छ। यसमा मैले अघि नै भने छ्योर गर्दाखेरिमा पनि माउलीले गर्छ र चोखो निधो गरेर जबसम्म मृतक मर्छ अनि मृत आत्मालाई पार गर्दाखेरि पनि माउली आएर नै कपाल काटेर शुद्ध गरेर चोख्याएर उहाँहरूलाई पठाउँछ। अनि माउलीले मृतकलाई हाम्रो भाषामा प्युरी दिने भन्छ, जसमा एउटा कपडा प्युरीबाट धागो निकालेर धागोबाट कपडा हुन्छ। त्यसले गर्दा ती कपडा दिनुको लागि माउली आएर ती मृतकलाई प्युरी दिन्छ। समयको अभावले गर्दाखेरि यहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु। बिस्तार बिस्तार अर्को पालि कुरा भन्दै जाउँला। र यसमा यो अलाङ उठाउने, यो डुकुरा बनाउने, डुकुरा किन बनाइन्छ, केले बनाइन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँहरूपछि म विस्तारमा राख्दै गरौँला। अहिले यहाँहरू समक्ष मेरो दुई शब्द यहीँ नै आएर समाप्त गर्छु। जय भन्ने जय तमिल समाज।